भन्नुहुन्छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हो। हालेलुया। यहोशू 3:5 भन्छ, हेर म भोलि तिम्रो जीवनमा अचम्मको काम गर्छु, तर तिमी पहिला पवित्र भइहाल। प्रियहरू, परमेश्वरले अचम्मको काम चाहिँ त्यति बेला गर्नुहुन्छ जब हामी होली हुन्छौँ। आमेन। जब तपाईँ पवित्र भइसक्नुहुन्छ तब तपाईँको जीवनमा अचम्मको काम हुन्छ। याद गर्नुहोला, तपाईँले कहिले जिन्दगीमा आशा नगर्नु आश्चर्य कर्म तपाईँको जीवनमा, जबसम्म तपाईँको जीवनमा पाप हुन्छ। नेभर एक्सपेक्ट गर्नु सक्नु नै हुन्न परमेश्वरले, गर्नु चाहनु नै हुन्न तपाईँको जीवनमा। जबसम्म हामी पाप छोड्दैनौँ तपाईँले आशा नगर्नु कहिल्यै पनि जीवनमा। मेरो जीवनमा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। जब तपाईँले सिन पापलाई गुड बाई गर्नुहुन्छ, रिपेन्ट गर्नुहुन्छ, नयाँ जीवन होली लाइफ बिताउनुहुन्छ, according to word of God हिँड्नुहुन्छ, तब त प्रभुले मिनट मिनटमा आश्चर्य कर्म गर्नुहुन्छ। शैतान र भूतात्माले जो व्यक्तिको जीवनमा कसरी आक्रमण गर्न थाल्छन् र तिनीलाई अधीनमा पार्छन्। ट्यारोट कार्ड्स भनेको जुवा तास, हाउसी, 78वटा जो पत्ती हुन्छ, लुडो, याद गर्नु, जुवा तासबाट अवे, हाउसी भन्ने कुरा तम्बुलाबाट हामी अलग हुनुपर्छ, अनि पत्ती विभिन्न यो तासहरूबाट, लुडो याद गर्नु होला। लुडो तपाईँले को कोले खेल्नुहुन्छ घरमा? नानीहरूलाई लुडो खेल्नु नदिनु तपाईँले। याद छ, लुडोमा स्न्याक हुन्छ। लुडोमा के हुन्छ? स्न्याक हुन्छ। हजुर को को हुन्छ यहाँ लुडो खेल्ने घरमा? लुडो खेल्ने बन्द। लुडोमा स्न्याक हुन्छ त्यहाँ नक्सामा, याद गर्नु होला। बन्द, एकदमै बन्द, खेल्नु हुँदैन त्यो कुरा। प्रियहरू, परमेश्वरले अचम्मको काम चाहिँ त्यति बेला गर्नुहुन्छ जब हामी होली हुन्छौँ। आमेन। जब तपाईँ पवित्र भइसक्नुहुन्छ तब तपाईँको जीवनमा अचम्मको काम हुन्छ। याद गर्नुहोला, तपाईँले कहिले जिन्दगीमा आशा नगर्नु आश्चर्य कर्म तपाईँको जीवनमा, जबसम्म तपाईँको जीवनमा पाप हुन्छ। नेभर एक्सपेक्ट गर्नु सक्नु नै हुन्न परमेश्वरले, गर्नु चाहनु नै हुन्न तपाईँको जीवनमा। जबसम्म हामी पाप छोड्दैनौँ तपाईँले आशा नगर्नु कहिल्यै पनि जीवनमा। मेरो जीवनमा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। जब तपाईँले सिन पापलाई गुड बाई गर्नुहुन्छ, रिपेन्ट गर्नुहुन्छ, नयाँ जीवन होली लाइफ बिताउनुहुन्छ, according to word of God हिँड्नुहुन्छ, तब त प्रभुले मिनट मिनटमा आश्चर्य कर्म गर्नुहुन्छ। आमेन। सबैजनालाई भयो होला म आशा गर्छु र होसियार रहनु होला। जुन जुन टिचिङहरू तपाईँले पाइरहनु भएको छ, आज म 1 घन्टा मात्रै तपाईँलाई सिकाउँछु। त्यसको बादमा तपाईँहरू कतिजनाको लागि प्रार्थना गरेर 9:30मा चाहिँ म मुभ भइसकेको। त्यो छोरी भूतात्मा भएर जो आएको थियो अनि एउटा छोरीमाथि पसेको थियो, त्यो मैले पुरा गरिनँ होइन त्यो कुरा, तपाईँले सोध्नु पनि हुन्न। प्रियहरू, त्यो छोरी त्यो को भित्र पसेको थियो मलाई थाहा भएन, तर म 2 दिनसम्म अलर्ट रहेँ। 2 दिनसम्म मैले कसैलाई भनिनँ, तर लास्ट टाइममा जब मैले अल्टर कल गर्दै गर्दाखेरि चाहिँ त्यो भूतात्मा देखा पर्यो। सुन्नुहोस् है, अनि लास्टमा आयो अगाडि, मैले बोलाएपछि आयो। अनि त्यो केस लामो छोडेर पसेको थियो, अनुहार बन्द गरेर त्यो केटी आयो अगाडि। प्रियहरू, अस्ति चाहिँ आत्मामा आएर पसेको हो, त अहिले चाहिँ फिजिकली नै आयो। अब को आयो होला अहिले म भन्दिनँ तपाईँहरूलाई। आयो अनि मैले उसलाई, छोरी तिम्रो केस पछि गर भनेर मैले केस यता पल्टाइदिएँ, मानेन। उसको आँखा बन्द थियो अनि केस फेरि अगाडि उसले गर्यो। 3पल्ट मैले त्यसो गरेँ, उसको केसलाई मैले उता फालिदिएँ अनि उसले उसको केस फेरि अगाडि लियो। अनि आँखा खोल मलाई हेर भन्दाखेरि उसले हेर्नु मानेन। अन्त मैले पास्टर बाबालाई भने, पास्टर बा फेरि यो छोरीको केस उता गर्न लाउनुहोस्, उसले मलाई हेर्नुपर्छ। फेरि पास्टर बाबाले पछाडि केस यसरी गर्यो, फेरि छोरीले मान्दै मानेन। त्यो छोरीले आँखा खोलेन अनि केस अगाडि गरेको गरे गर्यो। अनि त्यो छोरीभित्र त्यो भूतात्मा पसेछ। अनि प्रभुले हामीलाई भन्नुभयो, गाडीमा हाल अनि यसको कोठामा लैजा, घरमा लैजा, त्यहाँ म छुटकारा गर्छु। गाडीमा हाल्यौँ छोरीलाई हामीले त्यस्तै अवस्थामा, केस तलै झारेको, फ्रन्टमा झारेको अवस्थामा हामीले घरमा पुर्यायौँ। घरमा पुर्याएपछि उसको कोठा चेक गर्न लाउनुभयो प्रभुले। उनको ड्रोयर, उनको दराजहरू, उनको जति पनि किताब खाताहरू, उनको रुम भएको सबै कुराहरू खोल्न लाउनु भयो। अनि खोल्दै लग्यो, खोल्दै लग्यौँ। त्यो छोरीको कोठा जो बक्सा छ, बक्साहरू खोल्दै जाँदाखेरि हरर मुभीहरू, डरलाग्दो संसारिक गानाहरू, संसारिक गीतहरू, पिक्चर्सहरू, संसारिक थुप्रै घिनलाग्दो कुरा, अशुद्ध खाने कुराहरू हामीले उनको कोठामा, उनको ड्रोयरमा, उनको बाकसभित्र हामीले पायौँ। नानीको आमा बाबुहरूले समटाइम आफ्नो नानीहरूको, आफ्नो छोराछोरी हो, रिसायो रिसाओस्, कोही बेला कोठाहरूमा पसेर उनीहरूको ड्रोयरहरू चेक गर्नुपर्छ, झोलाहरू चेक गर्नुपर्छ, दराजहरू चेक गर्नुपर्छ। तपाईँले आफ्नो छोराछोरीलाई स्वर्गदूत जस्तो ठान्नु हुँदैन। मैले मेरो नानीलाई स्वर्गदूत जस्तो ठान्नु हुँदैन।
म मेरो कोही बेला छोरी क्लास 9 10 पढ्दै गर्ने छोरीलाई कोही बेला give me your key, I will open, म सब खोल्छु प्रेयर। कोही बेला उसको डल्लै लुगाफाटाहरू खोल्छु, चेक गर्छु, म झोलाहरू चेक गर्छु। अनि यो चाहिँ मलाई प्रभुले दिनुभएको रेस्पोन्सिबल हो। अनि नानीको आमाहरू जतिजना बाबुहरू हुनुहुन्छ, आफ्नो छोराछोरीलाई स्वर्गदूत जस्तो ठानेर विश्वास गरि नहाल्नु होला। क्रिस्चियन नानीहरूले झोलाभित्र, बाकसभित्र, ड्रोयरभित्र हालेको हुन्छ तम्बाकुहरू, खैनीहरू। अनि तपाईँको आजभरि बेलुकासम्ममा तपाईँको जतिजनाले मोबाइल क्लिन गर्नुपर्छ, 10 मिनटका लागि, 10-15 मिनटको लागि तपाईँले मोबाइल दिनु हातमा दिनु होला, सबले क्लिन गर्नु होला ल मोबाइल है। तपाईँले के के फोनोग्राफी हेर्नुहुन्छ, इभन फेसबुकमा नराम्रो साथीहरू छ, एकदमै डिलिट गरिहाल्नु, डिलिट गरिहाल्नु। नराम्रो गीतहरू डिलिट गरिहाल्नु, नराम्रो जे छ डिलिट गरेर। आगो लाग्यो भने म जान्दिनँ, तपाईँको मोबाइल पड्क्यो भने म जान्दिनँ। युकेमा पड्क्यो, अमेरिकामा पड्क्यो, म I will not take the risk. मलाई तपाईँले फेरि दोष नलगाउनु होला। जब जब यो आवाजहरूमा आएको हुन्छ, समथिङ प्रभुले केही कुरा गर्न चाहनुहुन्छ, अनि भोलि पर्सि फेरि रिग्रेट। थियो म न्युली म्यारिड, नानीको बाबा पैसाको खाँचो परे अरे, पापा पनि पास्टर, उहाँ पनि पास्टर, अनि 50,000 अर्जेन्ट चाहियो अरे उहाँलाई। एउटा वर्ल्डी सङको संसारिक गानाको कम्पिटिसन आयो अरे त्यति बेला। हेर्नुहोस् है, अब त्यस्तो कम्पिटिसन आइबस्छ नेपाल, काठमाडौँ कहाँ कहाँतिर आइबस्छ संसारिक गाना। अब त्यो कम्पिटिसनमा जानुहुन्छ जानुहुन्न, हेर्नु जानुहुन्छ हुन्न, सुन्नु जानुहुन्छ जानु, यो तपाईँमाथि छ। संसारिक गानाहरूको कम्पिटिसन हुँदाखेरि हामी सुन्नु जानुहुन्छ, सुन्नु जानुहुन्छ, हुन्छ हुँदैन? राइट, भेरी गुड, ताली बजाउन हामी। अब पहिला तपाईँहरू जो जो जानुभयो रिपेन्ट गर्नु, पहिला जो जो जानुभयो रिपेन्ट गर्नु। छोराहरू अलिक होसियार, छोराहरू अलिक यो विषयमा अलिक छिटो छिटो हतार गर्छ कि, अलिक रिपेन्ट गर्नु ल। अबदेखि रिपेन्ट गर्नु, जतिजना पहिला जानु भएको छ रिपेन्ट चाहिँ गर्नु। अनि त्यो छोरा चाहिँ अब 50,000 अर्जेन्ट चाहिएको छ, फर्स्ट प्राइस 50,000 छ। साथीले निर्णय गरेछ, म बुढीलाई पनि भन्दिनँ, मेरो पापालाई पनि भन्दिनँ, आमालाई पनि भन्दिनँ, पापा पास्टर हो, बुढी पास्टर नि हो आफ्नो बुढी, म पनि ऊ पनि पास्टर हो, म कसैलाई भन्दिनँ। म ड्रेस चेन्ज गरेर टोपीहरू लगाएर एकदम अर्कै भएर म कम्पिटिसनमा जान्छु, फर्स्ट प्राइज त मेरै हो। आखिरमा त्यो संसारिक गाना कम्पिटिसनमा कोही क्रिस्चियन हुने पनि होइन, म गाउँछु, मै फर्स्ट हुन्छु, 50,000 पाउँछु, आउँछु, अनि मेरो प्रब्लम सल्भ हुन्छ र गएछ साथी। हेर्नुहोस् है, गएछ संसारिक गाना गाउनु, बेस्ट सिङ्गर, क्रिस्चियन सिङ्गर। अनि उसको पालो आयो, गिटार समातेर गए गाउन। अब एकछिनमा 50,000 उसकै हुन्छ, किनकि उसलाई कम्पिट गर्ने छैन कोही पनि। पुलपिटमा गएको मात्रै, सरी स्टेजमा गएको मात्रै छ, सर्टै छैन, स्वर गयो, छैन स्वर, गाउनु भन्छ छैन, गयो। अनि प्रभुले भनेर त्यति बेला, छोरा मैले तँलाई यो जग्गामा गाउनुको लागि मैले तँलाई चुनेको होइन, तेरो स्वर मैले लगेँ। त्यहाँ रुक अरे स्टेजमा, अरूले भन्छ अरे के भयो, गाऊ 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 गाउनु भनेर भन्छ संसारका मान्छेले, चियरअप गर्छ अरे, नाम भन्दैन, छैन, स्वर छैन। प्रियहरू रुँदै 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 फर्केर आएर प्रियहरू घरमा आएर बुढीलाई भनेछ, पापालाई भनेछ, अनि रिपेन्ट गर्यो प्रियहरू घरमा। पुरा रिपेन्ट गरिसके बादमा बिस्तारै स्वर खोलिँदै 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 गरेछ। प्रभुले भने होसियार छोरा, होसियार, यस्तो फेरि गल्ती नगर। रुँदै आएर भनेको प्रेयर हाउसमा गुवा गुवा नै रुयो त्यो छोरा आएर, भाइ पास्टर गुवा गुवा रुयो। त्यहाँदेखि चाहिँ परमेश्वरले उनलाई अर्को गीत दिनुभयो, फेरि एकदमै त्यो गीत हिट भयो। हेर्नुहोस् त, टेम्पटेसन पनि यस्तो हुन्छ, क्रिस्चियनहरूलाई पैसा चाहिन्छ, तत्काल चाहिन्छ, सिङ्गरहरूलाई चाहिन्छ, संसारको गानामा गएर गाउनु हुँदैन, पटक्कै हुँदैन। हालेलुया। हाम्रो परमेश्वर डाई गर्ने परमेश्वर हो। त्यही कारण नानीहरू, हजुरले भुलेर पनि यस्तो कम्पिटिसनतिर जाने, भुलेर पनि यस्तो कम्पिटिसनमा भाग लिने तपाईँले नगर्नुहोला। होसियार, परमेश्वरले तपाईँको स्वर लानु पनि सक्छ, तपाईँको स्वर लानु पनि सक्छ। दिने उहाँ हो स्वर, लाने उहाँ नै हो।
म नानीहरूलाई इन्करेज होसियारी गराउँछु, आउँदैन फेरि लुकेर एकदमै मात्रामा यस्तो काम गर्ने, संसारको गीतमा कम्पिटिसनमा जाने, संसारको गानाहरू डान्समा जाने, मेलामा जाने, डान्स गर्ने। याद गर्नुहोला, हामी संसारको मेलामा जानुहुन्छ? हुन्छ छोराहरू हुन्छ? कतिले त टाउको हल्लाएन, हल्ला भएर गएको थियो होला। जानु हुँदैन नानी, जानु हुँदैन, जानु पटक्कै हुँदैन। त्यहाँ थुप्रै डिमोनिक कुराहरू हुन्छ प्रियहरू, बहुतै डिमोनिक कुराहरू हुन्छ त्यो जग्गामा। अब यसको थुप्रै इभिडेन्टहरू मसँग छ, तर मैले अरू कुराहरू बताउनुपर्छ। अब म यो रोकिन चाहन्छु प्रियहरू। How devil, Satan, demon begin invade person's life and dominate them. दुष्ट शैतान र भूतात्माले जो व्यक्तिको जीवनमा कसरी आक्रमण गर्न थाल्छन् र तिनलाई अधीनमा पार्छन्। Through the involve with the occult, तन्त्र मन्त्र अथवा अलौकिक शक्तिद्वारामा सामेल हुँदाखेरि चाहिँ दुष्ट अन्धकारले हामीलाई धेरैपल्ट अकुपाई गर्छ हाम्रो जीवनलाई। विचक्राफ्ट, म एकदम स्पिड जान्छु। विचक्राफ्ट, टुनामुना, प्रेरित 16:16। हिजो मैले एउटा टुनामुनाको बारेमा बताएँ, जुन केटीले, क्रिस्चियन केटीले अमजद खानको भूतात्मालाई बोलाउँदाखेरि अ भन्दाखेरि उसको मुख यहाँ पुगेको कुरा गरेको गरिनँ, याद गर्नुहोला। टुनामुनामा हामी कहिल्यै पनि सामेल हुँदैनौँ। सुपर सिजन भनेको अन्धविश्वासका कुराहरू संसारमा धेरै छ, नेपालमा बहुत यो कुराहरू पाइन्छ, याद गर्नुहोला। स्पिरिट हिलर, भूतात्माबाट चङ्गाई गर्ने कुराहरू पाइन्छ संसारमा। भूतात्माले प्रियहरू धेरैपल्ट चङ्गाई सर्टन टाइमको लागि चङ्गाई गर्छ, पर्मानेन्ट प्रियहरू होइन। त्यस्तो कुरामा विश्वास गर्दैनौँ। ट्यारोट कार्ड्स भनेको जुवा तास, हाउसी, 78वटा जो पत्ती हुन्छ, लुडो, याद गर्नु होला, जुवा तासबाट अवे, हाउसी भन्ने कुरा तम्बुलाबाट हामी अलग हुनुपर्छ। अनि पत्ती विभिन्न यो तासहरूबाट, लुडो याद गर्नु होला। लुडो तपाईँले को कोले खेल्नुहुन्छ घरमा? नानीहरूलाई लुडो खेल्नु नदिनु तपाईँले। याद छ लुडोमा स्नेक हुन्छ, लुडोमा के हुन्छ? स्नेक हुन्छ। हजुर को को हुन्छ यहाँ लुडो खेल्ने घरमा? लुडो खेल्ने बन्द। लुडोमा स्नेक हुन्छ त्यहाँ नक्सामा, याद गर्नु होला। बन्द, एकदमै बन्द, खेल्नु हुँदैन त्यो कुराहरू। त्यहाँ इभिल स्पिरिटको पावरहरू हुन्छ, याद गर्नु होला। त्यो लुडोमा लुडो खेल्दैन हामीले। Freemasonry, fellowship with the secret ritual, रहस्यमय रीतिविधिमा सामेल हुने कुराहरू। फल्स रिलिजन, झुटो धर्म, मैले हिजो पनि भने पहिलो तिमीले 4:1 मार्सल आर्ट्स, जुडो कराटे, याद गर्नु, जुडो कराटे एकदमै हामी खेल्दैनौँ। अब कतिलाई त अचम्म लाग्छ होला सुन्दाखेरि जुडो कराटे। याद गर्नु होला प्रियहरू, यो रमाइलो टेस्टिमनी पनि छ। जब म पहिलो वर्ष हङकङमा गएँ, अनि म त एकदम सिम्पल मान्छे हो, मलाई होटल एक्चुअली मन पर्दैन, मलाई कसैको घर चर्चमा मलाई चटाई ओछाइदियो भने सफा चाहिँ हुनुपर्छ, म मजाले सुत्छु। मलाई एकदमै त्यो 5 स्टार 3 स्टार होटलतिर मलाई कतिले राखे अमेरिकातिर, निद्रै लागेन। मलाई घर चाहिन्छ, म होमली म्यान हो, म प्रभुका दास हो। हालेलुया। अनि मैले भने मलाई होटलतिर नराख्नु हङकङवासीहरूले, मलाई चर्च छ होला तपाईँको चर्चको काहीँ कुनामा मजाले चटाइ ओछाइदिनु, भुइँ मजाले पुछ्नु, अनि म मजाले सुत्छु, मलाई अलिक हाइजेनिक चाहिन्छ हुन्छ भनेर उहाँले मलाई चर्चको एउटा कुनामा मजाले मलाई म्याट्रेस लगाएर एउटा कुनामा मलाई बनाइदिनु भयो, राम्रै बनाइदिनु भयो। राति प्रार्थनाहरू गरेर राति जब सुतेँ 10:30 11 बजी राति, ऐठन पार्ने के के त हुँदै जान्छ जीवनमा, त्यो त आइबस्छ प्रेयरहरू। तर मलाई के हिर्काउँछ, मेरो यो ढाडमा र यो कम्बरमा अलिक अब हँस्यौली हँस्यौली टाइपको छ, तर के हिर्काउँछ, के हिर्काउँदाखेरि आवाज आउँछ, फु गर्छ, ट्यापमै लाग्छ यहाँ पछाडि, रियली हिर्काउँछ। म 7-8 पल्ट उठेर मैले प्रार्थना गरेँ, हुँदै हुँदैन, हुँदै हुँदैन। होल नाइट मलाई हिर्कायो प्रियहरू त्यो भूतात्माले। आवाज सुन्छु म, किनकि म पहिला आर्मीको मान्छे हो, कुङफु कराटे खेलेको मान्छे हो, म ट्रेनिङ गरेको अलिअलि। 4 बजी फोन गरेँ पास्टर एल्डरलाई, होइन पास्टर बा एल्डर बा, तपाईँको चर्चमा यस्तो तरिकाले मलाई हिर्काउँदैछ, यो अचम्मित लगाइराखेको छ तपाईँको चर्चमा। मैले बिहानै सबैजनालाई बोलाएँ, बोलाउँदा अँ पास्टर बा हाम्रो चर्चमा यस्तो छ अरे हौ हाम्रो। फेरि कहाँ त्यति मात्रै र त्यति मात्रै त्यो हिर्काउनु थालेपछि बढी मात्रामा आवाज आएपछि एउटा केटी पनि रुने, केटी पनि रुने, एउटा डरलाग्दो चित्कार पनि आउने। अन्त पास्टर बाबुले अगुवाले भन्नुभयो हाम्रो चर्चमा यस्तो छ अरे, राति प्रार्थना गर्ने भनेको, अनि एउटा केटी पनि रुन्छ अरे हाम्रो चर्चमा, अनि नानीको बच्चाहरू पनि कता कता कुद्छ अरे, हाम्रो चर्चमा यस्तो छ अरे भने त्यो हल्ला भयो, सबले भन्नु थाल्यो। तर उनीहरू त सुत्दैन रहेछ चर्चमा। अन्त मैले भने पास्टर बाबा म त अब एक हप्ताको लागि आएको हो, भरे बेलुका चाहिँ मलाई तपाईँले 4-5 जना केटाहरू चाहिँ दिनुपर्छ, म उनीहरूसँग प्रार्थनामा राति बस्छु, मलाई प्रार्थनाको सहयोगी चाहिन्छ भनेर मैले हुन्छ भनेर मलाई 4-5 जना मजाको प्रार्थना गर्ने केटाहरू, 4 जना केटाहरू मलाई दियो उहाँहरूले। राति 1 बजीसम्म ढाँटेर पुरा प्रार्थना गऱ्यौँ हामीले, त्यसको विरुद्धमा प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर एउटा बिचमा ऐनाको सानो ऐना छुटाउने खिड्की जस्तो थियो, अनि मैले पुलपिट त्यहाँ छेउमा, पुलपिटमा चाहिँ 4 जना त्यहाँ सुत्नु र भनेर उनीहरू सुत्यो त्यहाँ। म मेरो आफ्नो रुममा सुतेँ। अब मजाले निदाउँछु भनेर सोचेको म त्यति झन् हिजोभन्दा डरलाग्दो सुरु भयो। डरलाग्दो फु गर्छ, ड्याम ड्याम हिर्काउँछ, ढाडमै हिर्काउँछ। मेरो पाला उठेर आज त अब अलिक ढुक्कै छु म, साथीहरू त छ भनेर यसो हेरेको त छैन, साथीहरू कता ओछ्यान टाङ टुङ भित्केको सिरानीहरू यता त कोही छैन, चार कहाँ गयो होला ला यो केटाहरू। अब मैले यता धुलाई खानु सुरु गरेँ, 4 जना साथीहरू कोही छैन। त्यहाँदेखि कोही तालामुनिको बिल्डिङमा कोही केटी चिच्याएर रोयो, यता फेरि बाथरुमतिर कोही कोही कुदेको जस्तो सुरु भयो। अब त्यहाँ अब एक्लै छु। मेरो बाला एकजना केटालाई फोन गरेँ, हो भाइहरू तिमीहरू 4 जनामा चाहिँ कहाँ गयो, तिमीहरू कहाँ छौ भनेको। पास्टर बा तपाईँ जब सुत्नुभयो एकछिन तपाईँ निदाउनु भयो, त्यति नै बेला मेरो बुढी, एक त भाइले भनेको मेरो बुढीलाई कोठामा तपाईँलाई जस्तै हिर्काउनु थालेछ, अन्त बुढी चाहिँ अतालिएर सबैजना तिमीहरू आऊ, सबैजना आऊ प्रार्थना गर्नु, जीवन गुरुबालाई पनि लिएर आऊ भनेर भन्यो। अनि हामी त अब तपाईँलाई त हामी सुत्नु, तपाईँ सुत्नु भनेर हामीले तपाईँलाई सुत्नु दिएको, के अरे हिजो नसुत्नु भएको, हामी चारैजना चाहिँ अहिले हाम्रो कोठामा पो आएको छौँ त भने। तिमीहरू पनि के भएको अन्त एकजना त बस्नु, चारैजना त किन गएको भनेर कराएँ मैले। अनि एकछिनमा फेरि दुईजना फर्केर आयो, दुईजना उतै बस्यो। अचम्म लाग्यो, अब आज त मलाई कुट्यो, उता गएर कोठामा कुट्नु सुरु गरेछ। त्यहाँ पनि त्यसरी नै कुट्यो अरे, कुङफु कराटे जस्तै नै आवाज आएर। मेरो बाला सबैलाई फेरि बोलायो, पास्टर बालाई बोलायो, पास्टर बा यो बिल्डिङले छुटकारा पाउनुपर्छ, यो बिल्डिङको कथा भन्नुहोस् त तपाईँले भन्दाखेरि, पास्टर बा तपाईँले सही भन्नुभयो, यो बिल्डिङ चाहिँ हङकङमा 40 वर्षसम्म यो बिल्डिङ चाहिँ कुङफु कराटेको ट्रेनिङ सेन्टर थियो। केही वर्ष अगाडि मात्रै उनीहरूले अर्को जग्गा ट्रेनिङ सेन्टर बनाएर चाहिँ हामीलाई चाहिँ यो सस्तोमा बिक्री गर्यो, अनि हामीले चाहिँ सस्तोमा पाएर चाहिँ किनेको, तर अब हामी त्यहाँ त सुत्दैनौँ। ढुक्कै हेर्नुहोस्, उहाँहरूले चाहिँ अब भन्दैछ हामीले किनेको, अब तपाईँले यसलाई तपाईँलाई यसरी शैतानले गरिराखेको छ, यसरी गरेर हुँदैन। तपाईँले धेरैजना आएर मान्छे सुत्छ, यी अब त कोठामा गएर बहिनीलाई स्टार्ट गरेर हिर्काउनु अब हुनसक्छ, अरू तपाईँको घर घर गएर कुङफु कराटेको भूतले तपाईँलाई हेर्ला, तपाईँलाई मतलब तपाईँलाई हिर्काउला, के गरौँ त गुरुबा भनेर भन्नु उहाँले। मैले भने तपाईँहरू ओभरनाइट प्रार्थना सुरुवात गर्नुहोस्, कोही बेला गर्नुहुन्छ होला तर अब हुँदैन। प्रत्येक हप्ता तपाईँले 2 रात या 3 रात तपाईँले ओभरनाइट प्रार्थना तपाईँले सुरुवात गर्नुहोस्, नाइट प्रेयर सुरुवात गर्नुहोस्। प्रार्थनाले नै सबै त्यो कुराहरू सफा हुन्छ अनि त्यो भूतात्माहरू जान्छ भनेर मैले त्यो स्ट्राटेजी दिइराखेँ। प्रभुलाई धन्यवाद। उहाँले त्यहाँदेखि चाहिँ खुरन्दा नाइट प्रार्थना सुरुवात गर्नुभयो, हप्तामा 3 पल्ट 2 पल्ट, लगभग 4-5 महिना प्रार्थना गरेको बादमा सबै कुङफु कराटेको भूत हराएर गयो। हालेलुया। एउटा छोरी बिमारी भयो, राम्रो एकदम क्लास 12 पढाइ गर्ने छोरी, राम्रो प्रभुमा एकदमै डराउने, प्रभुको डर भइराख्ने, पापा आर्मीको कर्नल, आमा प्रभुमा राम्रो सेक्रेटरी। सत्य दुख्छ, मेरो हार्ट काम छ, खाना खानु मन लाग्दैन मलाई, मलाई सुत्नु मन लाग्दैन भन्छ। अन्त उसको कुनै बोयफ्रेन्डहरू पनि नभएको, त्यस्तो केही टेन्सन छैन, आमा पापा धनी नै छ, कुनै टेन्सन छैन, खाना पनि खान्छ खानुको लागि। अनि किन चाहिँ तिमी सुक्दै गइराखेको छौ भनेर मैले कन्टिन्यू प्रार्थना गर्दै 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 गएँ। अँ निको भएन, निको भएन। फेरि एक दिन म गएँ, गुरुबा म त्यस्तै छु, निन्द्रा लाग्दैन, हार्ट काम छ, पाल्पिटेसन हुन्छ, डर लाग्छ मलाई, निन्द्रा लाग्दैन, म आमासँग सोध्छु। बातचित गर्दा गर्दै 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 मैले कुङफु कराटेको ड्रेस, कुङफु कराटेको सर्टिफिकेटहरू देखेँ मैले उनको घरमा। तिमी कुङफु कराटे खेल्छौ भनेको, अँ म त ब्ल्याक बेल्ट। ऊ त ब्ल्याक बेल्ट भइसकेको रहेछ ऊ चाहिँ, तर हाम्रो चर्चमा चाहिँ 9-10 वर्षदेखि आएको होइन है, उनी आएको अब 3 वर्ष जस्तो मात्रै भयो। उनी आर्मीमा कता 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 ट्राभल गर्दै विभिन्न जग्गामा जान्थ्यो, ब्ल्याक बेल्टमा रहेछ छोरी त। म त ब्ल्याक बेल्ट हो, कुनै के दानहरू भन्दो रहेछ। सर्टिफिकेटको थाकहरू देखाए उसले मलाई, ड्रेसहरू दामी दामी देखाए। हेर्नुहोस् प्रियहरू, कुङफु कराटे, कुङफु कराटे यसको इतिहास तपाईँले हेर्नुहुन्छ भने यो प्रियहरू टोटली मात्रामा डिमोनिक हो प्रियहरू। यो कहाँबाट स्टार्ट भएको तपाईँले गएर गुगलमा हेर्नु होला। कुङफु कराटे खेल्ने मान्छेले सुरुवातमा नै गड गडेसलाई पूजा गर्छ प्रियहरू। तपाईँलाई थाहा छ ढोक गर्ने स्टाइलहरू कुङफु कराटेको, यो सबै डिमोनिक हो प्रियहरू। कुङफु कराटे एकदमै मात्रामा डिमोनिक हो। जब त्यो छोरीलाई मैले भने, आमा र छोरीले प्रियहरू जलायो, सर्टिफिकेट जलाइदियो, ड्रेस जलायो, उसको थुप्रै मेडलहरू जलाइदियो। प्रभुलाई धन्यवाद, जलाएपछि ऊ निको भयो। हालेलुया। हेल चङ्गाइ भयो, उसले छुटकारा पायो, ऊ राम्रो एकदमै चङ्गाइ भयो अहिले। अनि उसले आएर गवाई बाँडे चर्चमा, परमेश्वरलाई धन्यवाद, म त ब्ल्याक बेल्ट सम्झिन्थेँ। अब कुङफु कराटे एक्सर्साइजको लागि त राम्रो, तर स्पेसली चाहिँ सुरक्षाको लागि हो नि त, होइन र? शत्रुले मलाई केही गर्छ, कसैले केही गर्छ, कसैले मलाई आक्रायो भने म फाटफुटमा हिर्काउँछु, तर हाम्रो सुरक्षा त यीशु होइन र? हालेलुया। हाम्रो सुरक्षा त एन्जलहरू छ, जेसस हिमसेल्फ हुनुहुन्छ। किन कुङफु कराटे हामीले सुरक्षाको लागि गरिबस्ने? एक्सर्साइज, नर्मल एक्सर्साइज हामी गर्नु सक्छौँ। अहिले म योगामा आउँछु त्यसको बारेमा। कुङफु कराटे तपाईँले राम्रो हेर्नु होला प्रियहरू, यो एकदमै मात्रामा घातक कुराहरू, स्पेसल कुराहरूमा मार्सल आर्ट्स, जुडो कराटेको कुराहरू। तपाईँले जब डेरेक प्रिन्सको किताबलाई पढ्नुहुन्छ, पृष्ठ सङ्ख्या 143, मार्सल आर्ट्समा सामेल हुँदा त्यसले भूतात्माहरूको निम्ति शक्तिको साथ ढोका खोलिदिने काम गर्दछ। यो डेरेक प्रिन्सले 143 नम्बर पेजमा उहाँले लेख्नु भएको छ। ओजा बोर्ड, ओजारको झुन्ड समिति, हामी तीमाथि विश्वास गर्दैन। अकुपङ्क्चर, तपाईँलाई थाहा छ अकुपङ्क्चर? श्रिक श्रिक खुट्टामा घोचेर रगत निकाल्छ, यो राम्रो होइन। Acupuncture also from demon. Acupuncture or the needle puncture is a European term invented by William Ten Rane, a Dutch physician who visited Nagasaki in Japan in early part of the 17th century. The Chinese describe acupuncture by character chain, which literally means to prick with a needle, a graphic description of this therapeutic technique. Acupuncture वा सियोले प्वाल पार्नु भन्ने शब्द एक डच चिकित्सक विलियम टेन रेनेद्वारा आविष्कार गरिएको शब्द हो। तिनी 17औं शताब्दीको सुरुतिर जापानको नागासाकी भन्ने ठाउँमा गएका थिए। चिनियाहरू अकुपङ्क्चरलाई चेन भन्ने शब्द विशेष द्वारा वर्णन गर्दछन्, जसको शाब्दिक अर्थ सियोले घोच्नु। यसले यस किसिमको उपचार विधिको सुन्दर वर्णन गर्दछ। अकुपङ्क्चर तर बहुत खतरनाक हो। अकुपङ्क्चर डिमोनिक प्रियहरू। अकुपङ्क्चरबाट रगतहरू निकाल्नु हाम्रो लागि प्रियहरू, हामी क्रिस्चियनहरूको लागि घातक हो, राम्रो होइन। यो टोटली प्रियहरू डिमोनिक हो। तपाईँले अझै यसलाई स्टडी गर्दै लानु होला। प्यागन अब्जेक्ट्स, कुनै धर्ममा विश्वास नगर्नु। कुनै कुनै भन्छ म नास्तिक हो, नास्तिक एकदमै खतरनाक हो प्रियहरू। लिगलिजम, पौराणिक कथा, दन्ते कथा, विधिवाद, उहिले उहिलेको पौराणिक कथाहरू, दन्ते कथामाथि विश्वास गर्नु बहुत खतरनाक हो। यो सैटानिजम। रिचुअल राइट्स, ट्रेडिसन, अहिलेको संस्कार विवाह र मृत्युमा। प्रियहरू याद गर्नुहोला, हामी क्रिस्चियन भइसकेपछि हाम्रो मृत्युको संस्कार, हाम्रो विवाहको संस्कारहरू एकदम नयाँ छ प्रियहरू। इभन विवाहको संस्कारहरूमा उहिले राईको रीतिअनुसार, सुब्बाको रीतिअनुसार, तामाङको रीतिअनुसार, शेर्पाको रीतिअनुसार, प्रियहरू लेप्चाको रीतिअनुसार, उहिलेको रीतिअनुसार नै अहिले बिहा गर्नुपर्छ। नो, अब्सोल्युटली नो। हामी उहिलेको रीतिमा अब हामी जाँदैनौँ प्रियहरू, हामी जाँदैनौँ। एक दिन हाम्रो चर्चमा एकजनाको मृत्यु भयो, एकजना आमाको। अनि एकछिन बाहिर गएको थिएँ, फर्केर आउँदाखेरि त आमाको टाउकोमाथि त खुकुरी यत्रो राखिराखेको रहेछ, खुकुरी। यो त उहिलेको कुरा हो, जबकि मैले ब्याप्टिजम दिएको यो परिवार होइन, उहाँहरू धेरै पहिला नै बाँचेको। अनि मैले कसले यो खुकुरी राख्यो भने, कसले राख्यो राख्यो, त्यहाँ हल्लाहरू भयो, कसले राख्यो थाहा भएन, भने होइन। भने यो खुकुरी राख्नु हुँदैन लासको अगाडि, क्रिस्चियन लासको अगाडि खुकुरी राख्छ, तरवार राख्छ, त्यो त उहिलेको कुराहरू। यस्तो पनि छ अहिले चर्चमा धेरै, याद गर्नु, यस्तो गर्नु हुँदैन हामीले। इभन धेरै चर्चको क्रिस्चियनहरूले लासको अगाडि एक मैनबत्तीहरू जलाउँछ। एक्चुअली मैनबत्ती हामी जलाउनु हुँदैन, जलाउँदैनौँ हामी। धुप बाल्ने कुराहरू आएन, यस्तो गर्दैनौँ हामीले। यी सानसानो कुराहरू जो छ डिमोनिक कुराहरू हामी गर्दैनौँ। याद गर्नु होला है, एकदमै तपाईँ र मैले यो याद गर्नुपर्ने कुराहरू हुन्छ। फर्चुन टेलिङ, भाग्य, किस्मत, चिनाहरू तपाईँलाई अब यो त सिम्पल कुराहरू हो। तपाईँको चिनाहरू घरमा अहिले छैन होला, चिनाहरू छ, चिनाहरू छ, चिनाहरू एकदमै राख्नु हुँदैन। नेपालको जब म क्रुसेडमा गएँ, त्यो बहुतै शक्तिशाली क्रुसेड भएको थियो। अनि त्यो समयमा बेलुकीको समयमा डरलाग्दो हिलिङ भयो।
म इन्डियाबाट आएको थिएँ एउटा स्पिकरको रूपमा, तर प्रभुलाई धन्यवाद, पूर्व नेपालबाट 7जना पास्टरहरू आउनुभएको थियो। अनि उहाँहरूको सहयोगमा हामीले एउटा राम्रो प्रार्थना बेलुका गऱ्यौँ, सबै चङ्गाइ भयो। हामीले प्रार्थना गर्दै जाँदाखेरि एउटा 11 वर्षको नानी चङ्गाइ भएन, उसको खुट्टा लङ्गडे, उस जाति नै भएन। छक्कै पऱ्यो, यति मिठो चङ्गाइ भयो धेरै झन् यो नानी किन जाति भएन? अनि प्रभुले हामीलाई भन्नुभयो, यसको घरमा जा। हामी घरमा गयौँ राति। घरमा गएपछि हामी 7जना पास्टर गयौँ। गएपछि 3टा अशुद्ध कुरा चाहिँ यिनीहरूको घरमा निकाल भन्नुभयो। अनि एकजना पास्टर फिलिप भन्ने हुनुहुन्थ्यो पूर्व नेपालको, मलाई अलि पनि नाम चाहिँ थाहा छ, उहाँलाई पनि प्रभुले भन्नुभयो 3टा कुरा निकाल। प्रभुले मलाई पनि भन्नुभयो। दुवैजनालाई परमेश्वरले रेभलेसन दिएपछि बुढालाई हामीले माथि पठायौँ, तपाईँले माथि के के अनक्लिन कुरा छ निकाल्नुहोस्। बुढीलाई हामीले भन्यौँ तपाईँको ताला मुनि रहेछ, तपाईँ जानुहोस्, अनक्लिन कुरा के छ निकाल्नुहोस्। हामीलाई थाहा छ नि के अनक्लिन कुरा छ। बुढा माथिबाट उहिले दसैँ तिहारमा औँसीमा टिका लाउने थाल बटुका लिएर आयो। उहिले थाल दसैँमा टिका लाउने, लक्ष्मी पूजाहरू मान्ने बटुका थालहरू लिएर आयो। हेर्नुहोस् है, दुईटा कुरा लिएर आयो। श्रीमतीले मुनिबाट चिना लिएर आयो। तक्लकै पिरो थाल बटुका तलबाट प्रियहरू उनले त्यो ऊ लिएर आयो, के अरे चिना लिएर आयो। छक्कै पऱ्यौँ हामी। उनीहरूलाई अब त्यो शिक्षा नपाएर होला, हामीले बाहिर लगेर जलायौँ। निकै टाइम लाग्यो जल्नु। अब चिना त एकछिनमा जलिहाल्यो, तर त्यो बटुका जल्नु धेरै टाइम लाग्दो रहेछ। त्यति नै बेला हिलिङ भएन, हामीले हिलिङ त्यति बेला देखेनौँ। तर पछाडि हामीले 15 डेजको बादमा कुनै पास्टरले मलाई कल गर्नुभयो, हिल भयो त्यो नानी। हालेलुया, चङ्गाइ भयो त्यो नानी। हेर्नुहोस् त, उहिलेको थाल बटको चिनाहरू, उहिलेको थाल बटको कुनै के के राख्दाखेरि पनि हाम्रो जीवनमा हिलिङ हुँदैन रहेछ, चङ्गाइ हुँदैन। यो सानो सानो कुराहरू प्रियहरू याद गर्नुहोला। तपाईँको घरमा, धेरैको घरमा तपाईँले फोन गर्नु होला बेलुकातिर, धेरैको घरमा उहिले उहिलेको काँसा तामा लक्ष्मी पूजा पुस्ने भाँडा खड्कुडाहरू त्यो सबै छ तपाईँको घरमा अहिले। अहिले मैले हात उठाउनु लाग्यो भने तपाईँको तमाम हात उठ्छ। उठाउनु लगाऊ हात, कम्ती छ यहाँ, हात उठाउनुहोस् त ल। को कसको घरमा उहिलेको लक्ष्मी पूजाको भाँडा बर्तनहरू छ, थाल बटुको छ, तपाईँकोमा लोटाहरू छ, हात उठाउनु त को कसको छ? अप्ठ्यारो नमान्नु न, अप्ठ्यारो नमान्नु। तपाईँले सफा गर्नु ल, सफा गर्नु गयो होला, त्यसलाई बिक्री गरिदिनु। त्यो how long demon घरमा बस्छ भन्ने कुराहरू तपाईँले सोच्नु र गवाएर भने सबै भन्नु पायो भने सायद तपाईँ छक्कै पर्नुहुन्छ होला। Thank you छोरीलाई। यी सबै कुराहरू तपाईँले याद गर्नु होला। अनि त्यसको बादमा प्रेतात्मावाद, यो अलिकति मुनिपट्टि यो भाग्य किस्मत चिनाहरू, मेजिक जादु, ESP अन्दाज, सस्पिसियन, स्पिरिटिजम, प्रेतात्मावाद, मरेको मान्छे, मरेको आत्मासँग बातचित गर्ने, मरेको मान्छेको आत्मासँग बातचित गर्ने, सेन्स स्पेसलाइज मिटिङ भनेको आत्मा खेलाउने सभा, DMIT, यो DMIT भन्ने बहुत खतरनाक कुरा है प्रियहरू। यो नेपालमा छ कि छैन, हाम्रोतिर पहिला यो DMIT भन्ने कुरा थिएछ। यो DMIT भनेको यसको स्पेलिङ भन्ने बहुत अप्ठ्यारो छ, डेमोलोग्राफिक्स मल्टिपल इन्टेलिजेन्स, DMIT, यो बहुत खतरनाक हो। स्कुल कलेजतिर तपाईँको नानीहरू जाँदा DMIT गर्नु नदिनु होला। मैले कसरी थाहा पाएँ भन्दा सुन्नु होला है, DMIT भनेको यो म युथ हुँदै गर्दाखेरि अलिक समय निकालेर म कम्प्युटर सिक्छु भनेर कति 9-10 महिना कम्प्युटर सिक्नु गएँ। त्यति बेला म 30-35 वर्षको थिएँ होला। त्यस्तै पहिला महिना महिनामा चन्दा उठाउँथ्यो बङ्गाली बिहारीको बिचमा। के को लागि? हामीले कम्प्रोमाइज गर्नु हुँदैन। हामी त प्रियहरू, यो DMIT कुराबाट तपाईँहरू एकदम मात्रामा होसियारी हुनुहोला। क्लियरभोइन्सी, भविष्यमा हुने घटनाहरू जान्ने, हेप्टोनिजम, अरूको दिमाग कन्ट्रोल गरेर सबै रहस्यहरू जान्नु सक्ने, यो सबै डिमोलोजीमा आउँछ। ग्राफोलोजी भनेको ह्यान्डराइटिङ हेरेर लेखकको बारेमा जान्नु। एउटा चाहिँ ह्यान्डराइटिङ हेरेर तपाईँले ग्राफोलोजी गर्नुहुन्छ भने चाहिँ तपाईँले ह्यान्डराइटिङ हेरेर तपाईँले सबै भविष्य बताउन सक्नुहुन्छ। यो डिमोनिक हो। हाम्रो चर्चको एकजना एल्डर ग्राफोलोजिस्ट हुनुहुन्छ, तर पहिला अन्य जाति हुँदाखेरि चाहिँ उनले ग्राफोलोजिस्ट हुनुहुन्थेछ उहाँ। अहिले चाहिँ चर्चको शक्तिशाली एल्डर हुनुहुन्छ, लेडी एल्डर। ह्यान्डराइटिङ हेरेर सबै जिन्दगीको भविष्य बताइदिनु सक्छ, त्यसलाई ग्राफोलोजिस्ट भनिन्छ। याद गर्नु है, छोराछोरी त क्युरियोसिटी हुन्छ कि जवानहरू यात्रा गर्नु कता कता जानुहुन्छ विदेशतिर, बाटोमा ग्राफोलोजिस्ट भेट्ला, तपाईँको ह्यान्डराइटिङ म बताइदिन्छु डल्लै तपाईँको भविष्य, 500 रुपियाँ दिनुहोस् न भन्दाखेरि पास्टर छेउमा छैन, आफ्नो आमा बाबु साथी पनि कोही छैन, कोही पनि छैन, प्रभु चाहिँ छ। जब ग्राफोलोजिस्टमा तपाईँले पैसा दिनुहुन्छ तत्काल तपाईँको जीवनमा घटना घट्छ त्यहाँदेखि। त्यो डिमोलोजी हो। ह्यान्डराइटिङ हेरेर भविष्य बताउने यस्तो कामहरू नगर्नु। छोरीहरू यो कुराहरू याद गर्नु होला ल।
ग्राफोलोजिस्टहरूसँग होसियार रहनु तपाईँहरू। योगा कम्प्लिटली डिमोनिक हो। योगाको बारेमा गुगलमा जानु, उहिले उहिलेको भगवान्हरूले गरेका योगाहरूबाट सुरु हुन्छ। शिवजी भन्ने भगवान्बाट, त्यो गड गडेसबाट त्यहाँबाट आउँछ, सुरुवात हुन्छ योगा, स्टार्ट त्यहाँबाट हुन्छ प्रियहरू। सबै योगाहरू डिमोनिक प्रियहरू। पामिस्ट्री, हातको रेखा, अब हातको रेखा हेरेर जोखाना हेर्ने, यो एकदमै खतरनाक हो। कहिले पनि जिन्दगीमा तपाईँले हात नदेखाउनु कसैलाई पनि। नेपालमा धेरै हुन्छ, सिलगढीमा पनि छ, तर नेपालमा झन् बेसी होला हात हेराउने। छोराहरू फेरि टेस्ट गरौँ ल भन्छ नि फेरि, सानो नानीहरू, छोराहरू, यङ जेनेरेसन, टेस्ट गरी हेरौँ न एकपल्ट नभन्ने छोरा ल, जस्तो देखाउनुहुन्छ फेरि मुख बाँगेर यहाँ माथि पुग्दैन, हातहरू काक्रा कुकुरको होला फेरि। यो भएको छ, टेस्ट मात्रै गरौँ भन्ने। अमजद खानको अ भन्दाखेरि मुख यहाँ पुगेको मैले हिजो भनिनँ तपाईँलाई। टेस्ट नगर्नु है, हामीले टेस्ट गर्नै हुँदैन हामीले। फरेन गड्स, विदेशी वा पराई देवताहरू, लिभाइटेसन भनेको गुरुआकर्षणको विरुद्धमा खडा हुनु। प्रियहरू, एकपल्ट एउटा चर्चमा, चर्चको नाम भन्दिनँ म, प्रियहरू तपाईँलाई थाहा छ यो झऱ्यो तल, के को शक्तिले हो यो? गुरु आकर्षणको शक्तिले। अङ्ग्रेजीमा के भन्छ? ग्राभिटेसन फोर्स होइन? यो ग्राभिटेसन फोर्सले गर्दा यो झरेको। लगभग धेरै किलोमिटर माथिबाट चाहिँ ग्राभिटेसन फोर्स छैन। धेरै टाढो तपाईँले जब फ्लाइ गर्नुहुन्छ त्यो शक्ति खतम भएर जान्छ, ग्राभिटेसन फोर्स हुँदैन। अचम्ममा आजभन्दा 25 वर्ष अगाडि एउटा समस्या आयो। त्यति बेला चाहिँ यस्तो समस्या आएको थियो, केटीहरूले औँठी लगाएर कन्या केटीहरूले भुतुकै थियो। किन भन्दाखेरि प्रभु येशू मसीहसँग हामीले बिहा गरिसक्यौँ भन्ने एउटा त्यहाँ म थुप्रै चर्चमा होइन, एक दुईवटा चर्चमा, अनि प्रभु येशू मसीहसँग मेरो बिहा भइसक्यो, मैले बिहा गर्नु हुँदैन भन्ने एउटा त्यो स्पिरिट आएको थियो त्यहाँ। त्यसको बादमा पानीमा प्रार्थना गरेर, तेलमा उनीहरूले प्रार्थना गरेर प्रभु येशू मसीहको रगत लगाएर चाहिँ बिहान बिहान पास्टर बाबुको घरमा दरवाजा ढकढक गरेर युथहरूले, केटी केटा युथहरूले, पास्टर बा प्रभुको आत्माले तपाईँ चाहिँ अशुद्ध छ, अशुद्ध हुनुहुन्छ र मैले चाहिँ छर्किनुपर्छ तपाईँलाई शुद्ध गर्नु भनेर गएर पास्टरलाई छर्किन्थ्यो। हौ यस्तो स्पिरिट आएको थियो एकपल्ट, पुरा बवाल भएको थियो त्यो समयमा। त्यति बेला सुन्नुहोस् है, याद गर्नु होला, यो धेरै वर्ष अगाडिको कुरा हो, अलमोस्ट 25-26 वर्ष अगाडिको कुरा हो। जब म पुगेँ यस्तो समस्याहरू छ, अनि एउटा चर्चमा प्रेयर मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा छोरी, अब मान्छे उफ्रिनु साथ त्यति नै बेला झरिहाल्छ कि झर्दैन? उफ्रेर झर्दाखेरि कति आधी सेकेन्ड एक सेकेन्ड लाग्ला होइन? एउटा छोरी उफ्रिन्थ्यो कि 4-5 सेकेन्डमा मात्रै झर्थ्यो। कुरा बुझ्नुभयो? एउटा छोरी उफ्रिन्थ्यो, 4-5 सेकेन्डमा मात्रै भुइँमा झर्थ्यो। अरे कसरी छोरी माथि अड्की बसेको, अचम्म लाग्थ्यो, अद्भुत भयो त्यति बेला। मैले यो स्टडी त्यति बेला मैले गरेको थिइनँ प्रियहरू, तर भूतात्माले चाहिँ धेरैपल्ट यसलाई लिभाइटेसन भनेर भन्छ, गुरु आकर्षणको विरुद्धमा खडा हुनु। इभन शैतानले कोही कोही बेला गुरु आकर्षण जो ग्राभिटेसनल जो फोर्स छ त्यसलाई पनि धेरैपल्ट के गर्छ, हिट गर्छ। त्यसकोमा त्यो अलिकति भनौँ, बेसी नभनौँ, त्यसलाई बेसी हामी के नगरौँ, प्रेरणा नदिउँ अथवा त्यसको एडमायर नगरौँ। तर पनि ग्राभिटेसनल फोर्सलाई पनि त्यसले कोही बेला कन्ट्रोल गर्दो रहेछ। मैले चाहिँ आफ्नै आँखाले देखेँ प्रियहरू। फेरि तपाईँ रहर नगर्नु है, फेरि म पनि एकछिन उफेर म एकछिन 3-4 मिनट माथि बसेर रहर नगर्नु होला। अनि यो डिमोनिक कुराहरू प्रियहरू। ल अगाडि बढौँ हामी। अब आयो, अब म 10-15 मिनट 10 मिनट जस्तो प्रचार गर्छु, प्रार्थना गर्छु। त्यसको बादमा टेलोप्याथी, कुनै इन्द्रियहरूको सहायता बिना एकजना मान्छेको मनबाट अर्को मान्छेको मनमा विचार गर्नु, यसलाई टेलोप्याथी भन्छ। यस्ता कुराहरू हामी सिक्दैनौँ। एस्ट्रल प्रोजेक्सन, ताराहरूबाट अनुमान लगाउनु, ताराहरूबाट अनुमान लगाउनु। अब यसको भास्ट टिचिङहरू छ, अब तपाईँलाई म अहिले बताउन सक्दिनँ। अब तारा हिजो भने एउटा सिम्बोलिक शब्द, ताराले चाहिँ एन्जललाई पनि देखाउँछ, स्वर्गदूतलाई पनि प्रियहरू देखाउँदछ। अनि तारा प्रभु येशू मसीहको जन्म भएको बेलामा इभन ज्योतिषीहरूले ताराबाट नै पत्ता लगाएको हो, यो पनि सही कुराहरू हो। तर त्यसो हुँदाहुँदै पनि ताराहरूबाट अनुमान लगाइबस्नुलाई अहिले यसलाई एस्ट्रल प्रोजेक्सन भनेर भन्छ। यो क्रिस्चियन हाम्रो प्रियहरू, हाम्रो जो विधि विधान अनुसार भनौँ, हाम्रो बाइबलले सिकाएको अनुसार प्रियहरू, यसलाई कल्टमा, यसलाई डिमोनिकमा प्रियहरू, प्रभुको दासले यसलाई के गरेको छ, एड गरेको प्रियहरू हामी पाउँछौँ। त्यही गर्दा ताराहरूमा हामी त हाम्रो परमेश्वरमाथि भरोसा गर्छौँ, हामी परमेश्वरमाथि, हामी प्रभुको वर्डमाथि हामी विश्वास गर्छौँ। हामी ताराहरूमाथि, तारा कता जान्छ कसो गर्छ भनेर ताराको पछि लागि बस्दैनौँ हामी। यस्तो छैन पनि, हाम्रो चर्चमा त्यस्तो गर्दैन प्रियहरू हामी। हरस्कप, जन्मकुण्डली चिना, जन्मकुण्डली चिना प्रियहरू हामीले राख्नु हुँदैन। मैले अघि पनि तपाईँलाई भने, विवाहका पुराना कपडाहरू, शैतानिक तस्बिरहरूसँग खिचेका फोटोहरू, शैतानको पूजा गर्ने सामान आदि, ट्याटो, क्लोथ्स, सुज। प्रियहरू, अब म धेरै कुरा मैले सामानमा म गएको थिएँ। त्यो 3 दिनको सेवामा धेरै शक्तिशाली काम। मैले एउटा छोरीलाई बोलाइबसेँ, छोरी तिमी एकजना यस्तो छोरी छौ जो हर टाइम तिमी सुसाइड गर्न चाहन्छौ भनेर मैले अल्टर कल गरेँ। आउँदै आएन, आउँदै आएन त्यो छोरी। प्रभुले मलाई नाम माग्न खोजेँ, प्रभुले मलाई नाम दिनु भएन, आउँदै आएन। धेरैजना मानिसहरू आए, छुटकारा भए, त्यो छोरी आएन। एनिवे आएन त आएन, म के गरौँ अब? सुतेँ म, मेरो बिदाई भयो। 12 बजे राति एउटा आवाज मैले सुने, तिमीलाई अस्तिदेखि पास्टर जीवन गुरुबाले बोलाएको होइन, तिमी किन गएनौ? यो रातितिर किन मलाई दुःख दिन्छौ अब भनेको आवाज मैले सुने। एकछिनमा त पास्टर बाको आवाज हो। 12 बजे राति दरवाजा डङ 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 गरे, पास्टर बा आउनु, पास्टर जीवन सरी तपाईँलाई हामी दुःख दिन्छौँ। किन पास्टर बा दरवाजा खोलेको त? यही छोरी हो, तपाईँले अस्तिदेखि बोलाउँदा नआएको छोरी यो छोरी हो, अहिले आएर यी मलाई दुःख दिँदैछ, पास्टर बाकोमा लानुहोस्, पास्टर बाकोमा लानुहोस्, प्रार्थना गरिदिनु, सुसाइड गर्नु चाहनु। छोरी तिमी किन आएनौ? अघिसम्म बोलाए त तिमीलाई मैले 5 बजीसम्म। गुरुबा म आउनु चाहन्थेँ, मेरो खुट्टामा खै कसले कसले साङ्ली बाँध्यो बाँध्यो, खुट्टामा साङ्ली बाँध्यो, खुट्टाको साङ्लीले मलाई आउनै दिएन। सुसाइडको स्पिरिटलाई कहिले अगाडि आउनु दिँदैन, याद गर्नु, शैतानले दिँदैन, साङ्ली बाँध्यो। त्यहाँदेखि मेरो पाला पनि 12 बजी राति थाकेको छु, भोलि फर्किनुपर्छ, छिटो छिटो प्रार्थना गरिदिउँ भनेको प्रभुले भन्नुभयो यो छोरीको घरमा जा। राति थाकेको, जाडो महिना छ नोभेम्बरमा, पास्टर बा प्रभुले उहाँ यो छोरीको घरमा जा भन्दै हुनुहुन्छ। कति लाग्छ छोरी तिम्रो घर? ओह्रालो हिँड्दा 20 मिनट लाग्छ भने ओह्रालो। मेरो ट्र्याक सुट लगाएँ, टोपी लगाएँ, 12 बजे राति छोरीको घरमा अब जाँदैछ हामी ओह्रालो। प्रभुको काममा धेरैपल्ट गाह्रो पर्छ नानीहरू, धेरैपल्ट गाह्रो, तर हामीले यो एउटा ट्रेनिङ हो, हामीले यसलाई मान्न पनि पर्छ। अनि हामी गयौँ ओह्रालो ओह्रालो, 15-20 मिनटमा पुग्यौँ, गएपछि घरभित्र पस्यौँ। अब किन होला यो छोरीको घरमा जा, यसो चारतिर हेरेको एउटा बाजेको फोटो मैले देखेँ। यो फोटो कसको हो? बाजेको फोटो। बाजे अहिले छ? छैन, मृत्यु भइसक्यो बाजेको। प्रभुमा हुनुहुन्थ्यो? थिएन। कसरी मृत्यु भयो? सुसाइड गरेर मरेको। बाजेको फोटो त सुसाइड गरेर मरेको रहेछ, अनि बाजेको फोटो त्यहाँ टालेको रहेछ। निकाल्नु फोटो, फोटो निकाल्नु आयो। एल्बममा पनि बाजेको फोटो छ, छ, डल्लै निकाल्नु बाजेको फोटो। टाकटुक बाजेको फोटो हामीले निकाल्यौँ, बाजेको लुगाहरू निकाल्यौँ हामीले, फोटो राखेको छ, निकाल्यौँ। सुसाइड गरेर मरेको फोटो चाहे बाजे बोजू आमा बाबा आफन्त कसैको नराख्नु, प्रेयर पटक्कै नराख्नु तपाईँले। फोटो निकाल्यौँ हामीले, सबै एल्बमबाट निकाल्यौँ हामीले, टाकटुक क्लोथहरू हामीले जलायौँ, प्रेयर गऱ्यौँ। नानीले अलिकति उल्टीहरू गर्यो, नानीले डेलिभरेन्स प्राप्त गर्यो, उसले छुटकारा भयो। त्यसको बादमा ऊ फेरि कहिले पनि उसको जिन्दगीमा उसलाई झुन्डिनु मन परेन। आमेन। याद गर्नु, यो सानो सानो कुराहरू छ। इभन तपाईँले उहिले विवाह गरेको, नन क्रिस्चियन हुँदाखेरि विवाह गरेको जो कपडाहरू छ, सिन्दुर पोतेको बट्टाहरू छ, उहिले उहिले तपाईँले विवाह गरेको त्यो मन्दिरमा गएर सुन चाँदीहरू चढाएको, मन्दिरमा गएर तपाईँले जो जो कपडाहरू लाउनु भयो, सिन्दुर पोते गर्नुभयो, विवाहको कपडाहरू प्रियहरू, हामी अन्य जाति हुँदाको हामीले राख्नु हुँदैन, राख्नु हुँदैन हामीले। माया चाहिँ लाग्छ, बिहाको चिनो भनेर माया लाग्छ कि हुँदैन त्यो मायाले। डिमोनको प्रेजेन्स त्यहाँभित्र पक्का हुन्छ। माया त लाग्छ नि, विवाहको चिनो हुँदैन त्यसले। तपाईँको कतिजनाको उहिलेको विवाहको कपडाहरू छ यहाँ? छ कसैको? माया गरेर राख्नु भएको साडी छ कि के छ बहिनी? साडी छ। आमाको के छ? पछाडि आमा हात उठाउनु भयो नि, के छ बिहाको? हजुर, साडी ब्लाउज छ। त्यति बेला त्यो बिहा लगाउँदाखेरि तपाईँ अन्य जाति हुनुहुन्थ्यो? सिन्दुर पोते भयो, पूजाआजाहरू भयो, गुड बाई गरिहाल्नु ल गएर त्यो साडीहरू। ल, तपाईँले त्यो साडीहरू नराख्नु, याद गर्नु ल। यो सानो सानो कुराहरू क्लिन गर्नुपर्छ हामीले प्रियहरू। हामीले पनि धेरै ती कुराहरू क्लिन गरेको। एकपल्ट म र मेरो श्रीमती प्रभुमा एकदम राम्रो हामी थियौँ।
एकदमै राम्रो तरिकाले हामी जिराखेको व्यक्ति हामी थियौँ। तर स्किन डिजिजहरू थियो, थुप्रै बिमारहरू थियो, थुप्रै समस्याहरू भइबस्ने हाम्रोमा, आर्थिक विपन्नता थियो हाम्रो घरमा, थुप्रै कुरोमा समस्याहरू थियो। हिमकोर्समा एउटा सेवा भयो, एउटा ठुलो सेवकले अगमबानी गर्नुभयो, यहाँ एउटा एकदम राम्रो परिवार छ, भर्खर भर्खर बिहा गरेको, प्रभुमा एकदमै राम्रो छ, तर उनीहरूको घरमा एकदमै स्किन डिजिजहरू छ, छालाको बिमारहरू छ। कारण उनीहरूको घरमा चाहिँ उहिले उहिले मन्दिरमा गएर फोटो खिचेकोहरू थुप्रै अशुद्ध कुराहरू छ, उनीहरू यङमा हुँदा गएर मन्दिरमा खिचेको थुप्रै फोटोहरू एल्बममा छ भन्दै थियो। हामी बुढाबुढी आँखा जुजाजुज भयो हामी दुईजनाको, नसकी स्पिकरै नसकिकन हामी सुई गयौँ साइकलमा, गएर 6-7वटा एल्बम निकाल्यौँ। मन्दिरमा कम्ती फोटो खिचेको थिएन बुढाबुढीले। अब पहिला अलिक म पनि ह्यान्डसमै थिएँ, मेरो बुढी पनि राम्री नै थियो। खिच्यौँ, कति खिचेको थियौँ बुढाबुढीको फोटो यङ हुँदाको, टाकटुक 70-80वटा फोटो निकालेर प्रियहरू हामीले जलायौँ, एल्बमहरू हामीले जलायौँ। फेरि कन्फरेन्समा हामी आयौँ। कन्फरेन्समा आएर हामीले केही गवाएर हामीले बाँड्यौँ। प्रभुलाई धन्यवाद, मेरो श्रीमतीले चङ्गाई प्राप्त गर्यो, हाम्रो घरमा परमेश्वरले अचम्मको छुटकारा दिनुभयो। हालेलुया। तपाईँहरूको उहिले उहिलेको ह्यान्डसम फोटोहरू, मन्दिर मस्जिद कताको फोटोहरू, टिका लगाएको फोटो, को कसको छ फोटोहरू एल्बममा? कम्ती छ, प्रतिमा कम छ, एउटा फ्याँकिहाल्नु बाबु। ल हजुरको को कसको छोराहरू बाबु कम छ? ल फोटोहरू सबै ल अब सफा गरिहाल्नु होला, सफा गरिहाल्नु, सबै फ्याँकिहाल्नु होला यी सबै कुराहरू। त्यो धेरै कुराहरू छ यस्तो कुराहरू गर्नुपर्ने, तर अब समय जाँदै गर्दाखेरि प्रियहरू अब अझै 10-12 पन्ना त बाँकी नै छ प्रियहरू, तर म यहीँसम्म राख्न चाहन्छु। यी सबै कुराहरू हजुरले सफा गर्नुपर्ने कुराहरू प्रियहरू हुन्छ। क्रिस्टल बल्स, स्फटिकको गोली, ड्रग्स, बेहोस पार्ने औषधिहरू, थियोसफी, ब्रह्मविद्या, कल्ट, झुटा शिक्षाहरू संसारमा 300 भन्दा बेसी झुटा शिक्षाहरू छ। फ्यामिली स्पिरिट, उहिलेको देवी देवताको भूतात्माहरू, मैले अब बुढो भूतात्माको गवाही राख्न पाइनँ। ट्रोमास, मानसिक आघात, एक्सिडेन्ट, दुर्घटना, इन्भेसिभ सर्जरी, चिरफार, त्यसको बादमा प्रियहरू कर्सेसहरू, सुसाइड, त्यसको बाद अबर्सन, याद गर्नु है, एबोर्सन एकदम डरलाग्दो हो, एबोर्सनको स्पिरिटले सताउँछ, एबोर्सन हामीले गर्नु हुँदैन भन्ने कुराहरू, अनस्ट्यान्ड बिहेभ, थुप्रै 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 कुराहरू जो छ डिमोनिक कुराहरू, र यी सबै कुराहरू तपाईँको जीवनमा नहोस् भनेर म प्रियहरू तपाईँको एउटा दासको हैसियतमा म हजुरलाई प्रेरणा म दिन चाहन्छु। यी सानो सानो कुराहरूबाट हजुर अलग बस्नु। नि अर्को कुरो भेरी स्ट्रेटली म भन्न चाहन्छु, तपाईँले अन्य जातिको जुठहरू कहिले पनि नखानु। नानीहरू अन्य जातिको जुठहरू कहिले पनि नखानु होला। हजुरहरूले अन्य जातिको कपडाहरू हतपत चेन्ज नगर्नु होला। तपाईँले आफ्नो शरीरमा ट्याटुहरू नबनाउनु होला। तपाईँले प्रियहरू मुर्कुटा भएको फोटोहरू, डिमोनिक फोटोहरू तपाईँले तपाईँको फोटो भएको कपडाहरू नलगाउनु होला। तपाईँले इभन प्रियहरू एउटा घटना भनेर म बन्द गरेँ। अमेरिकामा म 2013मा गएको बेला एकजना पास्टरनी आमाले चाहिँ मुर्कुटा भएको चप्पल लगाइराखेको मैले देखेँ। अनि मैले पास्टरनी आमालाई मैले भने, बहिनी तपाईँले यो चप्पल मुर्कुटा भएको चप्पल चाहिँ किन किन्नु भएको? पास्टर सजिलो लाग्यो, त्यसले गर्दाखेरि मैले यो चप्पल चाहिँ किनेको भन्यो। हुँदैन बहिनी, तपाईँले यो चप्पल लाउनु, तपाईँले आज नै यो चप्पल फ्याँकिहाल्नु ल, यसमा मुर्कुटा छ भने। हुन्छ भन्यो, म त गइहालेँ भनेर। त्यसको 3-4 दिनमा त खबर आयो, पास्टर आमाको त खुट्टा टक्लकै भाँच्यो भनेर। त्यो पनि चर्चमा खुट्टा टक्लकै भाँच्यो पास्टर आमाको। मलाई त थाहा भयो पास्टर आमाले फ्याँकेन भनेर। घुम्दै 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 आइपुगेँ त्यो जग्गामा, यहाँबाट लगाएको रहेछ ब्यान्डेज, अनि यस्तो टेक्नेसँग मेरो सामनेमा आयो, रोयो, पास्टर बा तपाईँले भन्नुभएको बेला मैले त्यति नै बेला चप्पल फ्याँकेको भए मेरो यस्तो खुट्टा भाँच्ने थिएन, मैले त हल्का सम्झेँ, तपाईँले भनेर पनि मैले कुरा मानिनँ, त्यही चप्पल लगाइराखेको थिएँ, टक्लकै चर्चमै भाँचेँ मेरो खुट्टा, भाँचिहालेँ खुट्टा। अस्ति भनेकै हो त प्रभुको दासले मुर्कुटा भएको चप्पल नलाउनु भनेर खुट्टा भाँच्यो। एउटा पास्टरनी आमाको खुट्टा भाँच्यो। नानीहरू, I am a bad man भनेको सर्टहरू नलगाउनु ल, I am a worse man, I am a bad girl भन्ने लुगाहरू नलगाउनु, धोन्द्रो परेको लुगाहरू पेन्टहरू नलगाउनु, छेडेको लुगाहरू नलाउनु हजुरले। I am a good girl लेखेको ठिक छ, I am a good boy भनेको कपडाहरू ठिक छ। हजुरले आफ्नो सबै कपडाहरू चेक गर्नु, मुर्कुट्टादेखि लिएर विभिन्न स्कोर्पियनदेखि लिएर साँपको कपडाहरू भएको यस्तो कुनै नलगाउनु प्रियहरू। यसमा विभिन्न कुरामा डिमोलोजी कुराहरू हुन्छ, शैतानी कुराहरू हुन्छ। गर्लफ्रेन्डले बोयफ्रेन्डले अन्य जातिहरूले गिफ्ट दिएको हुन्छ, याद गर्नु। एउटा त गर्लफ्रेन्ड बोयफ्रेन्ड नन क्रिस्चियन हामीले बनाउनै हुँदैन भन्ने कुरा क्लियर भयो। कतिजना गर्लफ्रेन्ड बोयफ्रेन्डहरूले तन्त्र मन्त्र गरेको गिफ्टहरू दिन्छ, होसियार होसियार। अब कैयौँ यस्तो गवाईहरू छ मैले जो आज भन्न पाइनँ, डरलाग्दो डरलाग्दो गवाईहरू। यी सबै कुराहरूबाट हजुर होसियारी बस्नु ल। अनि यङ गर्ल्स गाइसहरू आफ्नो साथीहरू नन क्रिस्चियन साथीहरू जो पनि छ उनीहरूको जुठो नखानु, उनीहरूको घरमा गएर हतपत्त हतपत्त बास नबस्नु। अन्य जातिको साथीको घरमा गएर हजुर छोराछोरी हतपत्त बास नबस्नु, डिमोन हुन्छ, सर्ला। तमाम गवाईहरू मसँग गएर उनीहरू बिमारी भएर आएको, बिमार भएर झन्झनै मरेको। धेरैजनाको बानी हुन्छ आमालाई नभनी, बाउलाई नभनी, पास्टर बाउलाई नभनी सुटुक सुटुक अन्य जातिकोमा जाने, अनि 10 दिन बसेर आउने, 15 दिन बसेर आउने, दसैँको टाइममा जाने, तिहारको टाइममा होसियार। हामी कोही क्रिस्चियनहरू दसैँको टाइममा आफन्तकोमा हामी जाँदैनौँ, तिहारको समयमा हामी आफन्तकोमा जाँदैनौँ, हामी अरू बेला जानु होला। उनीहरूको आजा पूजा, उनीहरूको कुनै के बर्खन्ते, उनीहरूको शिर कटाउने, उनको कुनै के बेल विवाह, कुनै के नो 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 एलाउ नो, प्रभुले मन पराउनुहुन्न। अन्य जातिहरूको बेल विवाह हुन्छ, कुनै के हुन्छ, उनीहरूको कुनै के काम हुन्छ, के हुन्छ, नो, हामी जाँदैनौँ त्यहाँ। मेलातिर हामी जाँदैनौँ, पूजा आजा दसैँ के के भन्छ हामी एकदम जाँदैनौँ। हामी चर्च, हालेलुया, हामी सेट फ्री, हामी छुट्याइएका व्यक्तिहरू, हामी परमेश्वरबाट चुनेका पवित्र जातिहरू। हामी याद गर्नुहोला। प्राय प्राय सके म लगभग। हामी प्रार्थना गरौँ ल, हामी प्रार्थना गरौँ। यति बेला म एकैचोटि मास प्रेयर गर्छु। यो ग्रुप तपाईँ आइहाल्नु त, म प्रार्थना गर्छु ल। I have only 15 minute अनि I must leave. ल तपाईँको ग्रुप चाहिँ आइहाल्नुहोस् यहाँ, म प्रार्थना गरिदिन्छु ल। तपाईँ।